कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। दुई बाटो बनिएको छ, हो दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ बालमसम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। मृत्युको डरले आजीवनभरि दासत्वमा फसेकाहरूलाई डाँडा काँडा देउराली भन्ज्याङ बर्पीपलमा अल्झेकाहरूलाई आकाश छिचोलेर जाने येशूले, आकाश छिचोलेर जाने येशूले छुटकारा तिमीलाई दिनेछ। कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। बिरहमा जल्ने मानवलाई हर पल सताउने गर्दछ, धरती लोकमा बिन्ती सुन्ने एक उद्धारकर्ता छ। वैकुण्ठ धाममा उनको राज्य छ, वैकुण्ठ धाममा उनको राज्य छ, येशूमा मात्र प्रवेश छ। कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। दुई बाटो बनिएको छ, हो दुई बाटो बनिएको छ, बाटो फराकिलो छ बालमसम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर।
कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर।
मित्रहरू, आज म यस्तो ठाउँमा आएको छु जुन ठाउँ चाहिँ पहाडका पनि धेरै पहाडहरू चढेर आएको छु र यो परमेश्वरको सुन्दरतालाई, उहाँको सृष्टिलाई हेर्दाखेरि मनमा धेरै खुसी लागेर आउँछ। ती डाँडा, ती पाखाहरूलाई हेर्दाखेरि मनमा अर्कै शान्ति लागेर आउँछ। हो, यहाँसम्म आउनको लागि धेरै कठिनाइ त थियो, तर जब यहाँको दृश्यहरूलाई निहाल्छु अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि प्रभुले मलाई यो मौका दिनुभयो कि यस्ता असल ठाउँ, सुन्दर ठाउँमा आउन सके।
आमेन।
महिमा होस्, उहाँको प्रशंसा होस्, उहाँको जय जयकार होस्।
हजुर। छ। गाह्रो छ वास्तविक।
प्रभुमा आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई जय मसीह। अहिले म मकवानपुर जिल्लाको एकदमै विकट ठाउँ काँकडा भन्ने ठाउँमा छु र यो ठाउँमा आउँदाखेरि धेरै नै कठिनाइको बाटो भएर आउन सफल भयौँ। आउँदै गर्दाखेरि दुईटा भिरको बिचबाट हिँड्नुपर्ने, त्यसमाथि पनि चिप्लो ढुङ्गा, अनि मलाई एकदमै कठिनाइ भइरहेको थियो, हाम्रा साथीहरूलाई पनि कठिनाइ भइरहेको थियो। तर यस ठाउँमा आउँदाखेरि मलाई अर्कै अनुभव भइरहेको छ। यदि म आज यो ठाउँमा नआएको भए सायद म योभन्दा पछाडि यो ठाउँमा आउन सक्थेँ कि सक्दिनथेँ। यहाँका मान्छेहरू यस्तो दुःखमा जीवन बिताइरहेका छन्। यहाँका मान्छेहरूको एउटा सङ्घर्षनीय जीवन देख्दाखेरि मेरो जीवनमा धेरै ऊर्जा मिलेको छ। तसर्थ हाम्रो जीवनमा कतिपल्ट उतार चढाव र समस्या आउँछ। हाम्रो जीवनमा कतिपल्ट धेरै गाह्रा अप्ठ्यारो आउँदछ समस्या। त्यति बेला हामीले आफ्नो जीवनमा ऊर्जा चाहिँ कसरी पाउने भन्दाखेरि हामीभन्दा कष्टमय जीवन बिताएका व्यक्तिहरूलाई देखेर हामीले आफ्नो जीवनमा ऊर्जा पाउँदो रहेछौँ। त्यस कारणले गर्दाखेरि मैले पनि यहाँनिर यहाँका मान्छेहरूको जीवनशैलीलाई देखेँ, यहाँका मान्छेहरूको एउटा दुःखनीय जीवनलाई देख्दाखेरि मेरो जीवनमा मैले ठुलो ऊर्जा पाएको छु। त्यस कारणले गर्दाखेरि हामी कहिले पनि हिम्मत नहारौँ, कहिले पनि हामी सबैभन्दा दुखी रहेछौँ भनेर हामी सुस्केर नहालौँ। किन भन्दा संसारमा हामीभन्दा पनि दुःखको जीवन जिउने धेरै मानिसहरू छन्। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
प्रभु धन्यवाद।
दर्शकबिन, आज म तपाईँलाई यहाँ एउटा यो फल देखाइरहेको छु। हामीले धेरैपल्ट सुनिआएका छौँ चेपाङ जातिको पुर्खादेखि खाँदै आएको फल गिट्ठा भनेर, तर कतिपल्ट हामीले देखेका पनि छैनौँ। तर आज मैले देख्न पाएँ र यो आफ्नै हातले छुन पाएँ। यो गिट्ठा छ, चेपाङ जातिलाई एकदमै मनपर्ने र म आज चाहिँ म पनि यसलाई चाख्नेछु। सायद मलाई पनि मनपर्छ होला, हेर्दै तरुल जस्तो देखिन्छ। अनि उहाँहरूले बताए अनुसार यसलाई तासेर, उसिनेर, पोलेर खान सकिन्छ अरे। यो आज म टेस्ट गर्नेछु। तपाईँले पनि कुनै दिन चेपाङ बस्तीमा जानुभयो भने तपाईँले यो टेस्ट गर्नुहोला। Thank you. दर्शकबिन, अहिले तपाईँहरूलाई फेरि पनि म देखाउन चाहन्छु, यो चाहिँ चेपाङहरूले मन पराउने पुर्खादेखि खाइ आएको अर्को एउटा फल भ्याकुर हो। अनि यो पनि हेर्दाखेरि तरुल जस्तो देखिएको छ र मैले सुनेअनुसार यो पनि धेरै मिठो हुन्छ र यो जमिनभित्र धेरै नै ठाउँ ओगटेर बसेको हुन्छ। एउटै 8 देखि 10 किलोसम्म पनि हुन्छ भन्ने कुरा मैले सुनेको छु। र तपाईँहरूले पनि यदि चेपाङ गाउँतिर भिजिट गर्नुभयो भने यो फल चाहिँ खान नबिर्सिनु होला। आज म यसलाई खानेछु। धन्यवाद। चेपाङ जातिहरूले प्रयोग गर्ने एउटा घट्टा हो। यो चाहिँ एउटा घट्टा हो। यो चाहिँ भाइको घट्टा हो। अनि यो मकै पिसे बापत चाहिँ कति के दिनुपर्छ?
मकै हाल्ने फेरि मकै हाल्ने
हजुर, मकै दिने? ए, तपाईँको घर चाहिँ कहाँ? यो पानीद्वारा चल्ने होइन त? पानी सुक्यो भने